आदरणीय दर्शकवृन्द नमस्कार। आज मैले यहाँहरूलाई जानकारी दिँदाखेरि थोरै तपाईहरूलाई प्रायलाई त जानकारी होला, यदि जानकारी छैन भने भगवान बुद्धसँग जोडिएको विषयवस्तुमा थोरै जानकारी दिन्छु। यो भगवान बुद्ध चाहिँ तपाईँको चाहिँ जन्मिँदाखेरि यो चाहिँ जुन सिद्धार्थ भनेर नाम राखिएको थियो, त्यो चाहिँ भगवान बुद्ध जन्मिँदाखेरि उहाँको दरबारको चारतिर पूर्व, पश्चिम, उत्तर, दक्षिण यो चारतिर चाहिँ चारवटा तपाईँको चाहिँ सुनका असर्फीले भरिपूर्ण भएका घोडाहरू तपाईँको चाहिँ प्रकट भएका थिए र ती घोडाहरूमा सुनका ती घोडा अथवा गाग्री अथवा घैँटाहरूमा तपाईँको भएको त्यो सुनको असर्फी चाहिँ तपाईँको जति निकाले पनि त्यो चाहिँ त्यहाँबाट घट्ने चाहिँ थिएन। यो जन्मजातै तपाईँको अर्थसिद्धि भएको कारणले गर्दाखेरि अब हाम्रा भगवान तपाईँको चाहिँ सम्यक सम्बुद्धलाई बुद्धको नाम चाहिँ तपाईँको सिद्धार्थ भनेर राखिएको थियो है। उहाँ चाहिँ जन्मजातै अर्थमा सिद्धि भएको कारणले गर्दाखेरि अब हुन त तपाईँ हामीलाई उहाँलाई नचिनेको चाहिँ केही छैन, अब यो कुरो कसैलाई थाहा नहुन पनि सक्छ, किन भन्दा जति जति चाहिँ तपाईँको चाहिँ नजिकबाट चिन्न सकिन्छ त्यसको महत्त्व त्यति त्यति बढ्दै जाने भएको कारणले गर्दाखेरि यो कुरो मैले यहाँहरूलाई जानकारी दिएको हुँ। अर्को कुरो चाहिँ उहाँ जन्मिँदाखेरि कतिपय कुराहरू त्यसै दिन जन्म भएको थियो। पुनः एकपटक है, भगवान सम्यक सम्बुद्ध जन्मिँदाखेरि नम्बर एकमा उहाँको दरबारको चारतिर पूर्व, पश्चिम, उत्तर, दक्षिण यो चार दिशामा तपाईँको चारवटा सुनका घोडा सुनका असर्फीले तपाईँको चाहिँ भरिपूर्ण भएर प्रकट भएका थिए। एउटा यो नम्बर एक। नम्बर दुईमा चाहिँ तपाईँको भगवान बुद्धकी पत्नी अथवा श्रीमती यशोधरा, यशोधराको जन्म पनि भगवान बुद्धको जन्म चाहिँ जुन दिन भएको थियो त्यही दिन जन्म भएको थियो है। यो तपाईँहरू धेरैलाई जानकारी छ होला, यो चाहिँ कसै कसैलाई जानकारी नभएकोको लागि मैले यो जानकारी दिँदैछु है। फेरि यो तपाईँहरूलाई पहिल्यै जानकारी छ भने यसमा चाहिँ तपाईँको अब झिझो नमान्नु होला। नम्बर दुईमा उनकी श्रीमती अथवा पत्नी यशोधराको जन्म पनि भगवान तपाईँको चाहिँ सम्यक सम्बुद्धसँग एकै दिनमा भएको थियो। नम्बर तिनमा चाहिँ भगवान बुद्ध तपाईँको जुन घोडामा तपाईँको चाहिँ सवार गर्नुहुन्थ्यो है, भगवान सम्यक सम्बुद्ध जुन घोडामा तपाईँको चाहिँ सवार गर्नुहुन्थ्यो, मलाई त्यो घोडाको नाम चाहिँ कन्थक जस्तो लाग्छ, तर नाममा मलाई अलिकति थोरै कन्फ्युज भयो अहिले चाहिँ। त्यो उहाँ सवार गर्ने घोडा पनि भगवान बुद्ध जुन दिन जन्मिनु भएको थियो त्यसै दिन उहाँको घोडाको पनि उहाँ सवार गर्ने घोडा पनि त्यसै दिन तपाईँको चाहिँ जन्म भएको थियो। र अर्को पाटो चाहिँ भगवान बुद्ध जुन दिन तपाईँको चाहिँ जन्मिनु भएको थियो, उहाँले तपाईँको चाहिँ जुन बोधगयामा गएर तपाईँको तपस्या गर्नु भएको थियो, जुन तपाईँको चाहिँ बोधिवृक्ष पिपलको बोट है, त्यसको नाम चाहिँ तपाईँको बोधिवृक्ष, त्यो बोधिवृक्ष पनि त्यसको जन्म पनि त्यसै दिन भएको थियो। भगवान बुद्धको जन्म जुन दिन भएको थियो, बोधिवृक्षको जन्म पनि तपाईँको चाहिँ त्यसै दिन भएको थियो। र अर्को चाहिँ जुन भगवान बुद्धका तपाईँको चाहिँ मन्त्री, यो मन्त्रीको नाम पनि अहिले मलाई अलिकति कन्फ्युज हो, कालुदाई हो कि जस्तो लाग्छ चाहिँ तपाईँ, तर मन्त्री चाहिँ नाम कन्फ्युज भयो नि, उहाँको मन्त्रीको चाहिँ तपाईँको चाहिँ जन्म पनि भगवान बुद्ध सम्यक सम्बुद्ध है। अब तपाईँको चाहिँ फेरि बुद्ध मात्रै भन्दाखेरि उहाँलाई चाहिँ त्यो अपमान गरे जस्तो हुन्छ। जस्तै कसैको चाहिँ तपाईँको पोजिसन अब तपाईँको चाहिँ हेडमास्टरको छ भने अब मास्टर भन्दा बित्तिकै तपाईँको चाहिँ त्यो अलिकति चाहिँ तपाईँको चाहिँ त्यो पूर्ण सम्बोधन हुँदैन। भगवान सम्यक सम्बुद्ध जुन दिन जन्मिनु भएको थियो उहाँका चाहिँ तपाईँको चाहिँ मन्त्री पनि तपाईँको चाहिँ त्यसै दिन तपाईँको चाहिँ को पनि त्यसै दिन तपाईँको चाहिँ जन्मिनु भएको थियो। अर्को चाहिँ जुन उहाँको अब घोडा त भइहाल्यो, उहाँको चाहिँ तपाईँको चाहिँ सारथी, भगवान बुद्धको सारथी पनि तपाईँको चाहिँ भगवान बुद्ध तपाईँको चाहिँ जुन दिन जन्मिनु भएको थियो उहाँको सारथी पनि भगवान बुद्धको जन्म हुँदाको दिनमै उहाँको सारथी पनि को पनि तपाईँको चाहिँ जन्म भएको थियो। आदरणीय दर्शकवृन्द, यो अलिकति किन भन्दा अब यो हाम्रो तपाईँको चाहिँ भगवान सम्यक सम्बुद्धलाई तपाईँको चाहिँ यो एसियाका तारा, शान्तिका अग्रदूत भनेर हामीले चाहिँ सम्बोधन गरिन्छ। तपाईँले अलिकति गहिरिएर उहाँको बारेमा तपाईँको चाहिँ बुझ्न खोज्नुभयो भने, स्टडी गर्नुभयो भने यो सम्बोधन चाहिँ उहाँको लागि साह्रै सानो सम्बोधन हुन्छ है। यो चाहिँ तपाईँको चाहिँ यो सम्यक सम्बुद्धको अर्थ चाहिँ बहुत बृहत् तपाईँको चाहिँ हुन्छ। त्यसैले गर्दाखेरि अब मैले चाहिँ यो जानकारी फेरि अब तपाईँलाई कस्तो लाग्ला भने यसले आफ्नै मनोमानी किसिमले भनौँ भनेर तपाईँले चाहिँ त्यो चाहिँ नसम्झिनु होला। यो जानकारी पनि मैले चाहिँ कस्तो भन्दा यो बर्मा देशको वाराणसी बिहारबाट एकपटक चाहिँ तपाईँको चाहिँ शीलवन्त भन्ते अथवा शीलवन्त भिक्षु चाहिँ तपाईँको धादिङको तपाईँको चाहिँ भिक्षु साधना स्थल जुन चाहिँ हाम्रो चाहिँ चन्द्रबोधि भन्ते, चन्द्रबोधि भिक्षुले लामो चाहिँ तपाईँको चाहिँ आफ्नो तपस्या गरिसकेपछि त्यहाँ चाहिँ साधना गर्ने, ध्यान गर्ने चाहिँ तपाईँको स्थान बिहार चाहिँ उहाँको भिक्षु साधना स्थल भन्ने त्यहाँ बिहार छ। त्यो जहाँ चाहिँ तपाईँको चाहिँ भिक्षु चन्द्रबोधि चाहिँ तपाईँको चाहिँ त्यहीँ साधना गर्नुहुन्छ, अहिले पनि साधनारतै हुनुहुन्छ। हो, उहाँको बिहारमा चाहिँ त्यो बिहारमा चाहिँ तपाईँको भिक्षु साधना स्थल तपाईँको चाहिँ धादिङको महादेव बेसीमा बर्माको वाराणसी बिहार जस्तो लाग्छ। उहाँ चाहिँ तपाईँको चाहिँ उहाँको त्यो बाट आउनु भएको शीलवन्त भन्ते उहाँ चाहिँ लामो समयदेखि साधनारत हुनुहुन्छ उहाँ चाहिँ। र त्यहाँ चाहिँ तपाईँको चाहिँ उहाँको सत्सङ्गमा उहाँले चाहिँ दिएको जानकारी चाहिँ तपाईँलाई चाहिँ मैले चाहिँ दिएको हुँ है। यो मैले आफूले चाहिँ कतैबाट तपाईँको चाहिँ किताबमा टिपेर तपाईँको चाहिँ ल्याएको चाहिँ होइन। बर्माको तपाईँको चाहिँ वाराणसी तपाईँको चाहिँ बिहारको तपाईँको चाहिँ शीलवन्त भन्तेजी अथवा शीलवन्त भिक्षुजीले तपाईँको चाहिँ सितको एउटा चाहिँ म सत्सङ्गमा जाँदाखेरि उहाँबाट प्राप्त गरेको अब शिक्षा भनौँ अथवा ज्ञान भनौँ, यो कुरो चाहिँ तपाईँलाई मैले चाहिँ जानकारी दिएको हुँ। र यो जानकारी चाहिँ तपाईँको चाहिँ धादिङको तपाईँको चाहिँ भिक्षु साधना स्थल जो चाहिँ जहाँ चाहिँ तपाईँको चाहिँ चन्द्रबोधि भन्ते अथवा चन्द्रबोधि भिक्षु चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ साधनारत हुनुहुन्छ। अब उहाँ र उहाँको सत्सङ्गका आधारमा चाहिँ तपाईँहरूलाई मैले जानकारी दिएको हुँ। र कस्तो भने कतिपय कुराहरू हामीहरूलाई चाहिँ हाम्रै आसपासमा भए पनि त्यसलाई चाहिँ तपाईँको चाहिँ चिनेका हुँदैनौँ। त्यसैले गर्दाखेरि कसै कसैलाई फेरि यो पहिल्यै जानकारी थियो भने यसलाई चाहिँ तपाईँको चाहिँ अन्यथा नसम्झिनु होला। जस जसलाई जानकारी थिएन उहाँहरूको लागि केही जानकारी होस् भनेर मैले जानकारी दिएको हुँ। र तपाईँले यस्तै यस्तै तपाईँको चाहिँ जानकारी पाउनको लागि अब हामीलाई तपाईँको चाहिँ लाइक गर्ने, सब्सक्राइब गर्ने, त्यस्तै गरेर तपाईँको चाहिँ अब यहाँबाट दिएका विषयवस्तु मन पर्यो भने यसलाई चाहिँ सेयर गर्ने कामहरू गर्नुहोला। तपाईँलाई चाहिँ अब अनुकूल भएको खण्डमा, सहज सम्झेको खण्डमा। जय होस्, कल्याण होस्।